माहौल यस्तो छ साथीहरू, हाम्रो डोल्पाको त्रिपुरा सुन्दरी, त्रिपुराकोट, त्रिपुरा सुन्दरी भन्नु पनि परेन, त्रिपुरा सुन्दरीको 1 नम्बर वडामा है, 1 नम्बर वडामा माहौल यस्तो छ। साथीहरू सकभर झगडा नगर्नुहोस्, मेरो सजेसन, सकभर झगडा नगर्नुहोस्, कुरामा वार्ता मिलाउनुहोस्। सकभर झगडा नगर्नुहोस्, कुरामा वार्ता मिलाउनुहोस्, मेरो सजेसन। हाम्रो यत्रो सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूले कन्ट्रोलमा ल्याइराख्नु भएको छ। यहाँ भएको माहौललाई चाहिँ कन्ट्रोलमा ल्याइराख्नु भएको छ। सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ। सकभर यसरी झगडा नगरौँ। अब झगडै आइलाग्छ भने त गर्नु ठिकै पनि हो होइन। अब यत्रो झगडै हुन्छ भने त झगडा गर्नु पनि स्वाभाविकै होला, तपाईँहरूको आफ्नो इच्छा होला, आफ्नो आवश्यकता होला होइन। तर सकभर त भोलि चाहिने भनेको यो डोल्पा जिल्लाभित्र डोल्पाली जनता नै हो, एक अर्काको लागि चाहिने भनेको। सकभर तपाईँहरू झगडा नगर्नुहोस्, मेरो सजेसन है। सकभर त डोल्पाली जनता भनेको त डोल्पाभरिको सब आफू आफू एक अर्काप्रति त आवश्यकता पर्ने मान्छे हो। सकभर झगडा नगर्नुहोस्, सजेसन। त्यसैमा पनि मान्नुहुन्न भने हाम्रो सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूले कन्ट्रोलमा ल्याइहाल्नुहुन्छ। साथीहरू तपाईँहरू धेरै त जोडिनु भएको रहेन रहेछ, त्यही लगभग 50-60 जना जोडिनु भएको रहेछ। हेर्दै गर्नु होला, हाम्रो यहाँ माहौल कडा चम्किरहेछ। अब के गर्ने, हाम्रो चुनावी माहौल नजिकै हुँदाखेरिको माहौलमा यस्तो भइदिन्छ भनेपछि अब कसरी जाने त हाम्रो डोल्पाली जनताहरू कसरी जाने भन्ने कुराहरूमा तपाईँहरूले सम्झिनु होला साथीहरू है। तपाईँहरूले भोट कसलाई हाल्नुहुन्छ त्यो छुट्टै होला, तर पनि यहाँ माहौलमा यस्तो भइदियो। अब तपाईँहरू आफू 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 हो।
के भनिदिनु पर्यो भने हामीलाई।
म त लाइभ हो सर, मेरो बन्द कसैले हुँदैन, मेरो पर्सनल हो सर, म तपाईँहरूलाई मात्रै देखाएको छैन सर। होइन सर, म सबैले देखाइरहेको हो। बन्द गरौँ। Okay sir. साथीहरू मलाई चाहिँ वास्तविकता भन्नुपर्दा चाहिँ अब लाइभ चाहिँ बन्द गर्नु पर्यो भन्ने कुरा आयो, म चाहिँ बन्द गरिरहेको छैन। साथीहरू हेर्दै गर्नु होला, हाम्रो माहौल यस्तै छ होइन। तपाईँहरू आफ्नो आफ्नो हिसाबमा सुरक्षित बस्नु होला। चुनावी माहौल छ, झगडा हुन सक्छ, चोटपटक लाग्न सक्छ, आफ्नो ठाउँमा बस्नु होला, त्यही ठुलो कुरा हो। यही नै हो हाम्रो डोल्पाको वास्तविकता। हाम्रो डोल्पाली जनताले पाउने वास्तविकता नै यही हो। यही हो हाम्रो डोल्पाली जनताहरू पनि यही हुन्। हाम्रो डोल्पाली जनताहरूमा भएका सुरक्षाकर्मीहरू पनि यही हुनुहुन्छ। डोल्पा यस्तै हो साथीहरू, के गर्ने, यस्तै रहेछ होइन। हाम्रो डोल्पामा यस्तै छ, यस्तो गर्नु भएन सकभर त अब नगर्नु नै ठिक हो, के गर्नु। अनि माथि त्यस्तो छ भने अनि तिनीहरू भाग्ने, यहाँ अराजकता गर्ने के हो त अनि कारण? गर्ने भए वास्तविकता हिसाबमा कुरा गर्न सक्ने हो कि होइन? कुरा त गर्न सकिन्छ नि सबैले। अनि यसरी कोही भाग्ने, लफडा ल्याउने यो पनि ठिक मलाई लागेन है। बरु त्यो भाइ तर हामी पनि डोल्पाको जनता हो, हामीलाई थाहा छ के गर्नुपर्छ भन्ने कुरा, तर कसरी जानुपर्छ भन्ने कुरा हामीलाई पनि लाइभमै बस्नुपर्ने हुन्छ हैन। म धेरै पछि फेसबुकमा लाइभमा बसेको। माहौल यस्तो छ हाम्रो त्रिपुरा सुन्दरी रडली नजिकै है, हाम्रो राजारानी नजिकै यस्तो माहौल सिर्जना भएको छ। हाम्रो युवा साथीहरू माथि, एमालेको साथीहरू माथि हुनुहुन्छ, हाम्रो यता कम्युनिस्टको साथीहरू कोही त गइ नै सक्नुभयो, कोही कोही यतै हुनुहुन्छ। यसरी झगडा हुनु भनेको चाहिँ नराम्रो हो। हाम्रो डोल्पाभित्र हाम्रो ठाउँमा चाहिँ झगडा हुनु भनेको एकदमै नराम्रो हो है। यसरी गर्नु हुँदैन। झगडा गर्नुभन्दा ठुलो कुरा कुरामा मिलाएर राम्रो तरिकाले जानु नै ठुलो कुरा हो। अब कुरामा मिल्दैन त अब तपाईँहरूको सोच मिल्दैन, त्यही हो। तपाईँहरूले पनि धेरै कमेन्ट गर्नुभएको छ, अब त्यो कमेन्टको मैले जवाफ दिन सकेको छैन, ठिकै छ। अब यसको भिडियो हेरेर नै चित्त बुझाउनु होला। माहौल यस्तै छ, हामी के गरौँ, हामीले गर्न सक्ने के होइन, जाम्ला है। अब चुनावमा भोट हाल्नुभन्दा अगाडि नै माहौल यस्तो छ भनेपछि अब चुनावपछि के हुनेवाला छ त हाम्रो डोल्पामा? खै चेन्ज के आउनेवाला छ? यही हो हाम्रो डोल्पाको सिर्जना। डोल्पामा निस्केका जनशक्ति, युवा नेताहरू जो कोही हुनुहुन्छ, नेता पङ्क्तिहरू, हाम्रो डोल्पाका युवा साथीहरू, यस्तै छ माहौल। ऊ माथि डाँडामा बस्नु, यता डाँडामा बस्नु, यस्तो छ माहौल हाम्रो डोल्पाको। यस्तो सिर्जना हुनु भएन। यो भनेको हामी डोल्पालीहरू भने कस्तो हो भने एक घरमा मर्दाखेरि पर्दाखेरि जानुपर्ने सबैजना हो, तर हामी आफू आफू डोल्पाली जनताहरू झगडा गर्नुभन्दा तपाईँहरूले झगडा गर्नुभन्दा ठुलो कुरा के हो भन्दाखेरि तपाईँहरूले छुट्याउनु होला, त्यो आफ्नो छुट्टै कुरा छ, तर यसरी झगडा चाहिँ नगरिदिनु होला। तपाईँहरू त्यही कतिजना हुनुहुन्छ, 35 जना हेरिराख्नु भएको रहेछ मेरो लाइभ। अहिले चाहिँ अलि शान्त भएको छ, सबैजना टाढा टाढा हुनुहुन्छ, हाम्रो सुरक्षाकर्मी साथीहरूसँगै छु म पनि। म चाहिँ डोल्पाको छु र हाम्रो उता हाम्रो एमाले टिमको साथीहरू यतापट्टि हुनुहुन्छ। हाम्रो कम्युनिस्ट टिमको मेन मेन मान्छेहरू त गइ नै सक्नुभयो, यहाँ त हुँदै हुनुहुन्न, सुरक्षाकर्मी साथीहरू मात्रै हुनुहुन्छ। र अरू चाहिँ हाम्रो एमाले टिमको साथीहरू चाहिँ अलि डाँडा डाँडा बस्दिनु भएको छ। उहाँहरूले यसरी डाँडा बस्नुभन्दा पनि वार्ता गर्नु ठुलो कुरा थियो, उहाँहरूले ढुङ्गा मुढा गर्नुभन्दा पनि वार्ता गर्नु ठुलो कुरा थियो। अब उहाँहरूले खासै गर्नुहुन्न, त्यही हो। अब हाम्रो डोल्पाको अब यस्तै त चल्या रहेछ नि होइन पहिल्यैदेखि। अब योचोटि चाहिँ म यतै थिएँ, त्यही भएर आज चाहिँ योचोटि चाहिँ थाहा भयो। के गर्ने अब, म पनि डोल्पाकै हो, हामी डोल्पालीको दुःख यही हो होइन, आफू आफूमा झगडा गर्ने त्यही त हो दुःख डोल्पालीको, अरू केही छ त छैन। हाम्रो हेली पनि आइरहेछ उताबाट, हाम्रो हेली विशेष कारणले आएको होला, सित्तीबित्ती डोल्पामा हेली त आउँदै आउँदैन, विशेष कारणले आएको होला। यी हेली यहीँ छ, देख्नुभयो कि भएन साथीहरू? मेरो क्यामेरा अलिक क्लियर छैन, यही हेली हो। अब अलि विशेष कारणले नै डोल्पामा इन्ट्री भएको हो हेलीको, नत्र भने खासै कारण थिएन है। यो चाहिँ अब यहाँ ल्यान्ड हुँदैन, दुनैमा गएर ल्यान्ड हुन्छ हेली चाहिँ। हाम्रो बिचरा हाम्रो त्रिपुरा सुन्दरीको सुरक्षाकर्मी साथीहरूलाई चाहिँ अलिक गाह्रो भइरहेछ। ढुङ्गा मुढा एक अर्का पार्टीहरूले ढुङ्गा मुढा गर्दा उहाँहरूले लाग्न सक्छ, उहाँहरूलाई अलिक गाह्रो भइरहेछ। त्यो बाहिर मान्छेहरूले सम्झिनु होला। हाम्रो सब आफ्नो पार्टीमा संलग्न मान्छेहरू ठाउँ ठाउँमा हुनुहुन्छ, उतापट्टि एमाले पार्टीको साथीहरू उतापट्टि बस्नु भएको छ डाँडामा, केही न केही घटना हुन सक्छ। यो होली पर्व हो, एउटा पूर्णिमा हो, यस्तो पिरियडमा पनि यस्तो अराजकता हुनु हाम्रो ठाउँमा हुनु भनेको एकदमै नराम्रो कुरा हो है। मलाई चाहिँ एकदमै नराम्रो लागिरहेछ। म चाहिँ लाइभ बसिरहेको छु, मेरो खासै फोन पनि अलि त्यति खासै राम्रो छैन साथीहरू, मसँग चाहिँ त्यस्तै फोन थियो, जस्तो फोन थियो त्यस्तै फुटेज आएको होला। हाम्रो सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म एक दुईवटा प्रश्न सोध्छु है। सर, म एक दुईवटा प्रश्न सोध्न चाहेँ सर है, नसोधौँ है?
अहिले नसोधौँ सर।
ठिक छ, ठिक छ सर, thank you sir. मैले एक दुईवटा प्रश्न सोध्न चाहथेँ, सरहरूले पनि अब प्रश्नको जवाफ दिन अलिकति गाह्रो भयो, त्यही भएर उहाँहरूले पनि दिन सक्नु भएन। म यहाँको जनसमुदायहरूसँग चाहिँ प्रश्न गर्छु है साथीहरू। आज फर्स्ट टाइम हो, म चाहिँ खासै लाइभ बस्दैन थिएँ साथीहरू। आजको यो अलि डोल्पा होइन, डोल्पामा भएको यस्तो अराजकता होइन, मलाई पनि खासै मन परेन। यस्तो आफू आफू दाइ भाइ दिदी बहिनी आमा बुवा आफू आफू झगडा गर्नु यो खासै ठुलो कुरा होइन। त्यो अरू नेता उड्ने नेता जित्ने नेता छुट्टै छन्, यहाँ झगडा गर्ने अरू छुट्टै छन्। यहाँ आउँदैछन् गाडीहरू, साथीहरू हाम्रो कम्युनिस्ट पार्टीको गाडीहरू आउँदैछन् है। साथीहरू हेर्नु होला, म यहीँ छु, लाइभ बसिरहेको छु। म कुनै पार्टीमा संलग्न छैन, स्वतन्त्र हो है। हाम्रो एउटा गाडी गइरहेछ, अर्को गाडी पनि जाँदैछ, एपिएफको गाडी हो यो चाहिँ। एपिएफ भने थाहा पाउनु भयो होला, एपिएफ शक्ति भनेको तपाईँहरूलाई थाहै छ होइन। हाम्रो यो तलको गाडी हो र बुझ्नु होला साथीहरू, त्यही हो हाम्रो डोल्पाको माहौल यही हो होइन सर? हाम्रो डोल्पाको माहौल यही त छ नि होइन सर? ओके हेलो, हाम्रो प्रताप सर, मलाई एक दुईटा प्रश्न गर्न मन थियो, म एकछिन पछितिर गरौँ ल है। म चाहिँ अहिले लाइभमा भएको कारणले गर्दा मैले कसैसँग खासै प्रश्न गर्न चाहेन, प्रश्नको जवाब पनि छैन। यो उद्देश्य उठेको कारण के हो भनेपछि हाम्रो उता कम्युनिस्ट पार्टीको मान्छेहरूले चाहिँ माथिल्लो भेग र तल्लो भेग भन्ने छ नि हाम्रो डोल्पामा, त्यो भेगीय हिसाबमा चाहिँ भएको हल्का हल्का कुरामा एक दुई ठाउँमा चित्त नबुझेको कारणले गर्दा झगडा भएको माहौल हो यो चाहिँ। साथीहरूलाई थाहै होला, मैले पनि खासै भन्नु पर्दैन। यो चाहिँ अहिले अब खासै छैन, अघि चाहिँ अलिकति माहौल थियो, ढुङ्गा मुढा पनि प्रायर थियो होइन। म चाहिँ अब हाम्रो सुरक्षाकर्मी साथीहरूसँगै हो, म त खासै अरू पार्टीसँग पनि खासै पार्टीहरूसँग संलग्न पनि खासै नभएको हो। साथीहरू सबैलाई थाहै होला। अब यस्तै हो माहौल होइन, त्रिपुरा सुन्दरी त्रिपुराको 1 नम्बर वडाभित्र भएको माहौल हो यो। यो माहौल यहाँ सिर्जना हुनुको मेन रिजन भनेको मेन सालदाङमा चाहिँ भएको कम्युनिस्ट पार्टीद्वारा नेपाली पार्टीभित्र केही न केही मनमुटाव भएर झगडा भएको कारणले गर्दा भेगी हिसाबमा यदि चल्ने हो भने यहाँको जनताको आवाज है, त्यो भनेको अहिलेको माहौल झगडा भनेको यो यहाँको भेगी जनताहरूको आवाज हो जस्तो लाग्छ मलाई। तर मैले पनि वास्तविकता त खासै मलाई पनि थाहा छैन, तपाईँहरूले आफैले बुझ्नुभयो होला, आफ्नै तरिकाले बुझ्नु होला है। म चाहिँ एपिएफ शक्तिहरूसँग सँगै हिँड्दैछु, यहाँ छु त्रिपुरा सुन्दरी नगरपालिका 1 नम्बर वडा रडलीमा, रडलीको यो राजारानी मन्दिर नजिकै भएको घटना। गाह्रो छ, गाह्रो गाह्रो, चुनावी माहौल एकदमै गाह्रो छ। तपाईँहरूले सम्झेर मात्रै भोट हाल्नु होला। भोट कसलाई हाल्नुहुन्छ तपाईँहरूको इच्छा चाहना हो, तपाईँहरूको आफ्नो मौलिक अधिकार हो भोट हाल्ने कुरा भनेको। त्यो तपाईँहरूले आफैले सम्झेर भोट हाल्नु होला। भोट हाल्नको लागि यसरी झगडा गर्न आवश्यकता छैन। तपाईँहरूले भोट हाल्नको लागि झगडा नगर्नु होला। भोट हाल्नको लागि आफ्नो तरिकाले भोट हाल्नु है साथीहरू। कोही साथीहरू हुनुहोला, कोही ठुलो मान्छेहरू हुनुहोला मेरो लाइफमा भित्र छिरेको, तर पनि तपाईँहरूले चाहिँ भोट हाल्दाखेरि चाहिँ अब झगडा गर्नु नै ठुलो कुरा होइन कि एउटा कुरा तपाईँहरूको आफ्नो सोच हो, आफ्नो अधिकार हो, आफ्नो तरिकाले भोट हाल्नु होला। त्यही नै मेरो भनाइ हो। अब म धेरै भन्न पनि चाहेन, अब के भन्नु थियो र। अब यो वास्तविकता तपाईँहरूले बुझ्नु नै भएको छ। हामी यहीँ छौँ, हामी अब रडलीको डाँडामा छौँ, त्यही हो वास्तविकता चाहिँ। हामी अब बगरतिर झर्ने त हो नि होइन, एपिएफ शक्तिसँग त अब आवश्यकतै छैन, गाह्रो छ। सकभर एकछिन बसौँ सर, अहिले जाम्ला, एकछिन बसौँ जाउँला। हामी न कुनै न केही, हामी न कुनै झगडा गर्ने मान्छे, हामी झगडा पनि गर्ने मान्छे होइन, हामी कुनै पार्टी पनि होइन। हामी चाहिँ यस्तो नहोस् भन्ने चाहने मान्छे हो। आफू आफू गाउँभित्र झगडा गर्नु यो चाहिँ वास्तविकता नराम्रो कुरा हो। भोलि चाहिने यही गाउँ हो।
चिन्दै आइरहनु कहाँ होला त्यहाँ होला चिन्दै नै
सर के छ तपाईँले यो माहौलको बारेमा केही भन्नुपर्ने छ भने भनिदिनु पर्यो, एक दुईवटा शब्द सर भन्नु पर्यो सर, भन्नु न केही छ यस्तो। यो हुनुको मेन रिजन त तपाईँहरूलाई थाहै छ, भएको कारण यहाँ भएको होइन, भएको ठाउँ अर्को हो, त्यो कारणले गर्दा यहाँ भएको हो है होइन। त्यो कारणमा केही भन्नु छ भने भनिदिनुहोस् एक दुईवटा शब्दहरू। यहाँ धेरैजना हेर्नु भएको छ कि त्यही भएर भन्नु पठाएको।
त्यही 300-400 जना हेर्नु भएको छ, त्यही भएर तपाईँहरूले भन्न पठाएको, नत्र भन्न पनि पठाउन्न थिएँ। सुरक्षा एकदमै राम्रो छ, तपाईँहरू कसैलाई पनि असर हुँदैन। सुरक्षाकर्मीहरूले तपाईँहरूलाई केही गर्नु, यदि तपाईँहरूले नै गलत गर्नुहुन्छ भने त अब सुरक्षाकर्मीको आफ्नो हात हुन्छ, उहाँहरूको आफ्नै आवश्यकता हुन्छ, उहाँहरूले जसरी पनि कन्ट्रोलमा लिन सक्नुहुन्छ। यदि तपाईँहरूको गलत छैन भने तपाईँहरू डाँडामा लुकेर यताउता डुलेर बस्नुपर्ने आवश्यकतै छैन। तपाईँहरू आफ्नो स्थानमा जानुहोस्, शान्ति दिनुहोस्, त्यही हो। हामीलाई अरू केही पनि चाहिँदैन। आफू आफूमा घर परिवारहरू झगडा नगर्नुहोस्, त्यही ठुलो कुरा हो होइन। बिचरा सुरक्षाकर्मी साथीहरूलाई उहाँहरूलाई पनि दुःख दिने काम नगरिदिनुहोस्। सकभर आफू आफू शान्त भएर बसिदिनुहोस्।
त्यो अघिको मान्छे दौड्दै गयो, मार खाने यसले।
म मरे हुन्थ्यो नि, माथिको माथि हाम्रै मान्छे हाम्रै केटाहरू दायाँ बायाँ भएर धनले राम्रोसँग
हजुर, तपाईँलाई केही भयो सुन्नुहोस्, तपाईँले केही भन्नुपर्ने छ भनिदिनुहोस्।
हामी चाहिँ सम्बन्ध आएर उताबाट हाम्रो बिहान 2-4 घन्टा अगाडि नै भएको खबरमा हाम्रो केटा चोट पर लाग्यो भयो। अनि भन्दाखेरि हामी 1 घन्टा बार्किनु हुँदाखेरि यिनी पलायन गरेर माथिबाट ढुङ्गो त तल चाल्न लाग्थ्यो अरे। हाम्रो पावर जे जस्तो भयो नि आउँदाखेरि उनले पछि झामाझुम गर्दाखेरि माथिको हाम्रो चोट सानो भयो नि ठुलो भयो नि यहाँ देखिनु पऱ्यो, हेली गइरहेछ। अबको 2 घन्टामा हेली सेली यहाँ पुगेन भने चाहिँ जे पनि हुनसक्छ।
होइन,
त्यो पछिको समय म
अब हेर्नु होला, त्यो हेली यहाँबाट पनि गएको होइन, तलैबाट आयो गयो। मैले हेलीको फुटेज पनि देखाएको थिएँ। हेली यहाँ पनि बस्दैन, बस्ने ठाउँमा बस्ला, त्यहाँबाट गइहाल्छ। तर हामीलाई कस्तो भयो भनेपछि चाहिँ एउटा आफू आफू दाइ भाइ आफू आफू झगडा गर्दाखेरि एउटा नराम्रो फिल भयो के होइन। एकदम यस्तो नराम्रो फिल हुँदाखेरि चाहिँ एक दुईवटा कुरा तपाईँले पनि सोधेको, तपाईँले पनि भन्नुभयो, एकदम राम्रो भन्नुभयो, ठिक छ, तपाईँको भनाइ आफ्नो बुझाइ भन्नुभयो एकदमै राम्रो है। म एकछिन यतातिर हुन्छु। ल साथीहरू, अब हाम्रो इन्डिङ भयो, बाई बाई।